पालिकाको प्रमुखजीहरूले आफ्नो पालिकाको कुरा राख्नुभएको छ। कुनै पालिका भन्दा पनि काभ्रे जिल्ला पुरै छेद विच्छेद भएको अवस्था छ। काभ्रे जिल्लालाई, सिंगो काभ्रे जिल्लालाई नै विपद सङ्कटग्रस्त जिल्ला घोषणा सायद आज क्याबिनेटको बैठक हुन्छ होला। मान्य मन्त्रीज्यू फर्किसके पछाडि हामी समाचार सुन्न पाउनेछौँ। काभ्रे विपद सङ्कटग्रस्त जिल्ला घोषणा आजकै बैठकले गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ दसैँ आउन 2 दिन, फुलपाती आउन 2 दिन बाँकी छ। मान्छेका घरमा अन्नपात छैन। हेलिकप्टरबाट भने पनि बाटो नखुलेको ठाउँमा आज नै भोलि नै खाद्यान्न पुग्ने गरी व्यवस्था गर्नका निमित्त मान्य गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरा खानेपानीको कुरा, ग्रामीण भेगको ग्रामीण पालिकाको कुरा छोडौँ, बनेपा पनौती धुलीखेलमै काकाकुल हुने अवस्था छ। यही धुलीखेलको हाम्रै भवनमा जहाँ हामी यहाँ बसिरहेको छौँ, यहाँ खानेपानी अहिले आउँदैन। मान्य मन्त्रीज्यू, यो ठुलो समस्या छ। एकीकृत खानेपानी अलपत्र पर्यो, अरू चाहिँ खानेपानी पनि अलपत्रको अवस्थामा छ। यसलाई प्रमुख हिसाबले चाहिँ लिइदिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। विद्युत र सडकको कुरा, हाइवे अरनिको राजमार्ग जेनतेन खुलेको छ। डिपी राजमार्ग म हिजो गएको थिएँ, आज भरेसम्म गिम्दीसम्म पुग्ने अवस्था देखिन्छ, तर त्यो चाहिँ यो राम्रो छैन। त्यो ठुला बसहरू र फोर व्हिलवाला गाडीहरू मात्र जान सक्ने, यो तत्कालको लागि मात्रै हो। त्यसकारण यी बाटोहरू हाइवे खोल्ने सँगसँगै काभ्रे पलाञ्चोक जिल्लाका ग्रामीण सडक कुनै पनि पहिरो नगएको कुनै पनि सडक छैन भन्दा हुन्छ। केही केही बाहेक सबै ग्रामीण सडकहरू ध्वस्त छन्। यो सडकहरूलाई कसरी बनाउने होला भन्ने कुरा, घाइतेको उपचारको कुरा र अब उद्धारको कुरामा यो देशमा नेपाली सेना छ, नेपाल पुलिस छ, सशस्त्र पुलिस छ, त्यसकारण हामी सुरक्षित छौँ भन्ने कुरा चाहिँ यहाँको सुरक्षाकर्मीले देखाएको छ। हामी सम्मान गर्न चाहन्छौँ मान्य मन्त्रीज्यूलाई। यो रिपोर्टिङ पनि हो। यस्तै बेलामा यस्तै योद्धाहरू हामीले थुप्रै ठाउँमा चाहिँ देखेका छौँ, तर काम भएको देख्दैनौँ। तर काभ्रे पलाञ्चोक जिल्लाले चाहिँ बिहान बेलुकी दिउँसो घाम पानी हुरी बतास केही नभनिकन काम गर्नुभएको छ भन्ने कुरा म राख्न चाहन्छु। मान्य मन्त्रीज्यू, हजुर पनौती र बेथानचोक हेरेर आउनु भएको छ। अरू पालिकाको पनि अवस्था त्यही नै हो। काभ्रे पलाञ्चोक जिल्ला आज रोएर बसेको छ। यो जिल्लाको आँसु पुछिदिने कुरामा आजकै बैठकबाट थप निर्णयको अपेक्षासहित मेरो भनाइ अन्त्य गर्छु।
प्रदेशमा।